Hi guys, welcome back to my मम्मीको च्यानल। होप हजुरहरू सन्चै हुनुहुन्छ होला। म ब्रायन छोरा पनि सन्चै छु। बेबी ब्रायन कलेक्सनको अनर हो म, होइन होइन। हाई एभ्रिवान, नमस्ते, गोर लाग्छन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म, मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ गाइज। फेरि मैले आज कति दिनपछि भ्लग बनाउन जाँदैछु। म चाहिँ व्यस्तताको कारणले गर्दाखेरि भ्लग बनाएकै थिइनँ, पुरै बिजी बिजी भन्नाले पनि टाइम त हुन्छ होइन भ्लग बनाउने, तर कस्तो के बोल्नु नबोल्नु हुन्छ क्या अचेल चाहिँ। अब आज चाहिँ कसैको पनि अर्डर लिँदिनँ भनेर बसेको हुन्छु होइन, तर अर्डर लिनु नि लिनु नि भनेर कतिजनाले भनेपछि अनि मैले चाहिँ 5-10 जनाको चाहिँ लिएर राखेको छु। यसो युट्युबलाई पनि टाइम दिनु परेन होइन गाइज, होइन होइन त। यसो युट्युबमा पनि हाई गाइज भन्नु परेन, गाइजहरूले फेरि बिर्सिनुहुन्छ कि माया मार्नुहुन्छ कि भनेर आज भ्लग बनाइदिन लागेको। मेरो यहाँ हेर्न सक्नुहुन्छ यो के हो भनेर सोचिराख्नु भएको होला। के हो भनिदिनुहोस् त, के हो? मायाको चिन्ह, मायाको चिन्ह होइन, ब्रायन छोराको मायाको चिन्ह हो गाइज। हिजो मैले बनाना खाँदै थिएँ क्या, उसको फेभरेट हो नि त, उसलाई त जे पनि मनपर्छ। अहिले मैले खाएको देखेर उसले पनि चिथरेर नि दिनु नि त खान, यस्तो नङाडेर फेरि बच्चाहरूको नङ जति नै काटिदिए पनि नि यस्तो पन्जा यस्तो गरेर नि हो तारिदियो। कस्तो दामी ट्याटु बनाइदियो नि फटाले। मैलेदेखि ट्याटु आर्टिस्ट भइदिएको तिमी, ट्याटु आर्टिस्ट हो, किन यस्तो बोल्छौ? हिजोसम्म त त्यस्तो खासै केही भएको थिएन होइन, आज त पुरै गइसक्यो अनुहार त। मायाको चिनो, मेरो मायाको पोकोले दिनुभएको। हामी चाहिँ आमा छोराले बेबी ब्रान्ड कलेक्सनको लुगा लगाएको छौँ गाइज। बेबी ब्रान्डको चाहिँ 300 खालको लुगा हो भने 2 पिस सेट। यो मेरो चाहिँ सर्ट कुर्ती 350 वाला, आफै लगाइदिने हो। अब रिप्लाई गर्ने म कतिजनाको भ्याउँदिनँ होइन, अनि कति लुगाहरू यत्तिकै भइरहेको हुन्छ, अनि आफै लगाइदिने हो। फेरि लगाएको चाहिँ लुगा म बेच्दिनँ, म पुरै घटिसकेँ, हेर्न सक्नुहुन्छ। हे हे मेरो बच्चा, यो बच्चाको आमा भइसकेपछि के बनाइदिउँ के बनाइदिउँ भने क्या, खालि जहिले बिहान उठ्ने बित्तिकै अनि दिउँसो बेलुका के बनाइदिउँ भन्ने हुन्छ क्या मलाई चाहिँ। के बनाइदिउँ भनिदेऊ त आज, आज के खाने ब्रेकफास्टमा, के खाने भनिदिनुहोस् न। के पाक्दैछ? सधैँ पकाएको हेर्छौ नि। ब्रायनको चाहिँ आज ओट्स पाक्दैछ गाइज। ओट्स र के दिनु, बनाना अनि एउटा ग्रेप्स दिनु पर्यो। ल आज मिठो मानी मानी खाने ल बाबु, ब्रायन बाबु आज। मस्केको मस्कै गर्छु, नक्कली नक्कली हो नक्कली हो कि होइन। ल यता मामा मामा आयो, दुनु पल्छ त नि, दिँदैछु ल यता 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 ल ब्रायन यता ल यता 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 हेरिदिनुहोस् न यता ल ल ल। अहो नक्कले पाइनएप्पल एकछिन ढिलो हुनु हुँदैन है, एकछिन पनि ढिलो हुनु हुँदैन है। ए आमा सबै पोखियो पोखियो, लतपत भयो, लतपत भयो। यता लास्टको बाइट चाहिँ आफै खाने अरे, सधैँ आफै खाने होइन। ल खाइसक आजको ब्रेकफास्ट ब्रायनले। कस्तो लाग्यो त? मिठो? रिभ्यू दिनुभयो खै ब्रायनले चाहिँ, मिठो थियो मामु मिठो। चिटिङ स्टार्ट भएको हो, खालि टोकेको टोकै। हजुर ल म दिन्छु नि त तिमीलाई चपाउनलाई, पेसिफायर दिन्छु, तित्तर दिन्छु, तित्तरहरू ल, नयाँ नयाँ ल ल ल दिएँ। ब्रायनको चाहिँ टिटिङ स्टार्ट भइसकेको छ नि त, अनि भर्खर खाएको र पनि उसलाई चाहिँ कस्तो दाँत चिलाएर आफ्नो हात टोके कोटोकै गर्छ क्या, यो हात औला पनि भन्दा पनि नि यस्तो यो के भन्छ के ल यस्तै यो यस्तोहरू टोकेको टोकै गर्छ क्या। अनि मैले यो तितर दिएको छु चपाउनलाई। आइ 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 गर्ने ल, आइ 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 गर्ने। अनि यसरी टोक्न नपाउँदाखेरि त कम्ता रुँदैन, कति गाह्रो हुँदै होला मेरो बच्चालाई। दुख्छ? बेबी ब्रायनको चाहिँ अब फोटोसुट हुँदैछ गाइस। सुतेर उठ्यो ब्रायन। के गरेको? चस्मा चाहिँ धेरै बेर लगाइदिनु हुँदैन बेबीलाई। मैले चाहिँ अब फोटो खिच्ने बेलामा या टिकटक बनाउने बेलामा धेरैमा 1 मिनटसम्म लगाइदिने गरेको छु, 24 घन्टा लगाइदिने गरेको छैन गाइस। यो चस्मा लगाएर कान बिग्रेको भन्नुहुन्छ होइन, खानदानी कान गाइस, अवतार अवतार होइन। फोटोसुट हुँदैछ, अब लुगा बेच्नु परेन। Business baby boy, baby Brian, baby Brian कलेक्सनको owner. अ तकतके मेरो मोडल त यस्तै हो गाइस, 1 घन्टा लगाउनुहुन्छ। Highest paid model in the town होइन मेरो बच्चा। अब खेल्न थालेको, ल खेल खेल खेली खेली गरेर ल ढले ढले भयो चस्मा त। ल्या त्यस्तो गर्नु हुँदैन, आँखा घोच्छ घोच्छ, दिनुहोस् दिनुहोस्। 3 घन्टा लगाएर मैले फोटोसुट गरिदिएँ गाइस छोराको। 3 घन्टा लाग्यो किनभने 3वटा आउटफिट थियो जमाजमी। अनि मेरो छोरा अलिक अन्कनाउँछ नि त, मान्दैन। अनि रुवाई रुवाई त फोटोसुट के गरिदिनु भनेर बिस्तारै बिस्तारै 3 घन्टा लगाएर 3टा फोटो 3टा भिडियो चाहिँ खिचेँ। रुवाउन मन लाग्दैन, के गर्नु होइन, फकाइ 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 फकाइ। अनि यो छोराको टोपी त कस्तो नपाउने हो, यो ह्याटहरू हुन्छ नि यो गर्मी महिनामा लगाउने, कतै नपाउने क्या, मैले कति खोजेँ। अनि यो छोरीको चाहिँ मैले यो के भन्छ यसलाई, टर्ब्यान्ड यो चाहिँ पाएँ है। अनि यही लगाइदिएको, हावा चल्दैछ नि त नि आज, अनि लगाइदिएको। कस्तो सुहाउँदो रहेछ छोरा न छोरी, युनिसेक्स। म त लगाइदिने हो छोरालाई, कस्तो राम्रो। ल निकाल्न पनि सक्दैन अब, कसरी तानेर निकाल्छ, निकाल्देऊ त। हेरेको कस्तो क्युटी देखिएको, आमै बल्ले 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 छोरी बनाइदिएको मेरो छोरी, मेरो छोरी पाउने रहर, मेरो छोरी पाउने रहर पुरा भयो। पिङ्की लगाइदिएको छु, टोपी लगाइदिएको छु, कस्तो क्युटी देखेको। ए सबै चाहिँ बेबी ब्रान्ड कलेक्सनबाट हो guys, outfit from baby brand collection. मामुको पनि झन् आज चाहिँ आमा छोरा चिलमा डुलेर आउने भनेर भनेको थिएँ मैले, तर भने जस्तो केही भएन गाइस। अर्डर यति पुगिसक्यो। अब पुरानो कस्टमरहरूलाई मैले स्क्यान पठाइदिएको हुन्छु नि त, अनि उहाँहरूले चाहिँ मलाई यो चाहियो भनेर पेमेन्ट गरिदिइहाल्नुहुन्छ, अनि यति यति दिनभित्रै चाहियो भन्नुहुन्छ कि। अनि त्यही भएर प्रि अर्डरहरू चाहिँ मैले चाहिँ पुऱ्याउनै पर्ने हुन्छ। अनलाइन बिजनेस गरेपछि गर्नै पऱ्यो यति त होइन, छुट्टी भनेर हुँदैन। अनि अब कति 1 3 4 5 6 7 8 9 10वटा जति छ। अब आफूलाई कुरियर पनि जानुपर्ने छ, अनि डुलेर पनि आउने हो, नत्र त घरमै पनि लिन आउनुहुन्छ नि त। अस्ति त घरमै लिन आउनु भएको थियो, सजिलो भएको थियो। अब 2 in 1 हुन्छ काम आज, केही छैन। यता हेरिदिनुहोस् न, यता हेरिदिनुहोस् न, बल्ले बल्ले, हे हे हे। क्यामेरामा हेर्नुभएको कस्तो आइरहेको छ राम्रो? हजुरको फोटो त राम्रो आइरहेको छ, मामुको त यी दाग लाग्यो, दाग लाग्यो अरे, कोतार दिएको तिमीले बिर्स्यौ? आफू मात्र राम्रो हुने, आफू मात्रै राम्रो हुनुपर्ने होइन, मामुलाई चाहिँ के गरिदिएको? ढिलो भइसक्यो, उसलाई सफारीमा डुल्ने बानी खालि सर कस्तो आवाज आउँदैछ नि गाइस। ल यतिको लगाइदिएपछि त यसो हावाले छेक्छ नि त होइन, होइन सफारीमा डुल्नु परेन, सुत्नु परेन, सारा हावा खाँदै एसीको हावा त डरै चल्दैछ गाइस। अझै लुगा लगाउने? हेर्नु त पात पतिङ्गर हल्लिएको, यो त हल्लिँदैन, यो चाहिँ हल्लिन्छ नि। हावा चल्दैछ, कस्तो मजाको टोपी छ क्या यो। यसको प्राइस चाहिँ मात्र 250 होला गाइस, मैले भन्नै बिर्सेको। अनि यो कुर्तीको 350। अब यसो अनलाइन बिजनेस गरेपछि सब स्पोन्सर गर्नु परेन आफ्नो सबै सोसियल मिडियामा होइन? होइन कस्तो अरे, कस्तो अरे, खुसी सफारीमा डुल्न पाएपछि मेरो कपाल झरिसक्यो। हेर्ने तिमी पनि के हेर्नु भएको त्यसरी टुलु टुलु? अब घर जाने मोमो खाने ल, जाउँ जाउँ हावा खाइयो। सारा रा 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 रा। हामी चाहिँ फर्किहालेको, गयौँ अनि आइहाल्यौँ। आज चाहिँ सामान केही पनि नल्याएको, म रेस्ट गर्ने भनेर के को रेस्ट गर्नु पाउनु होइन, पाइँदै पाइँदैन। एक दुईजनाको चाहिँ रिप्लाई गर्छु अनि एक दुई दिन चाहिँ रेस्ट गर्छु म। अब अस्ति अस्तिको जस्तो 30-40वटा चाहिँ अर्डर नलिने क्या, 5-10वटा चाहिँ लिनु पऱ्यो एक दुई दिन चाहिँ, अनि त्यसपछि चाहिँ अनि कन्टिन्यू गर्नु पऱ्यो। पैसै पैसा मात्र गरेर हुँदैन गाइस, आफ्नो हेल्थ पनि हेर्नुपर्ने हुँदो रहेछ। खासै सन्चो छैन क्या, होइन? डन हो म, डन ब्रायन हो म, ब्रायन चिनियो छौ। हे हे गर्मी भयो, बाहिरको हावा खाएर आउनुभयो, तातो हावा, तातो तातो हावा। अब मामुले तातो तातो मोमो खानुहुन्छ ल। हस् हस्। हावा चलेको छ मात्र गाइस, यस्तो गर्मी छ नि बाहिर होइन। धन्यले बाक्लो लुगा लगाइदिन, न त मेरो छोराले पसिनाले त अहिले खत्तम हुन्थ्यो। ताकतके ताकतके नक्कली पाइनेपल नि, पाइनेपल नि, मेरो पाइनेपल, मेरो ब्रियाना ब्रियाना। गले गले गले। आजको चाहिँ काम सकियो गाइस, सकियो। एक दुईजनाको रिप्लाई गर्न बाँकी छ, अब खान्छु अनि रिप्लाई गर्छु। कामै काम, कामै काम, काम त केही पनि छैन होइन, सबै काम फोनमा छ। अब घर त यस्तै हो, फोहोरै भइरहेको छ सधैँ। के छ मिमी, तिमी के गर्दैछौ? मिमीलाई बोलाएको क्या, मिमीलाई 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 नदिने, मोमो मासु दिनु पर्दैन। एउटा टिकटक बनाऊँ ल, टिकटक बनाऊँ ल एउटा, आज एउटा टिकटक बनाऊँ त। अनि बुम्बु खाने नि त, म तिमीलाई बनाना दिन्छु, ग्रेप्स दिन्छु। ल ल ल, भयो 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 भयो। नकले ए पुग्यो पुग्यो। हेर्नु न गाइस, ब्रायन छोरा ठुलो भएदेखि त कस्तो रुन्चे हुनुभएको छ। अस्तिसम्म त रुनु नै हुन्न थियो भन्थे, अहिले त रोकोलै गर्नुहुन्छ। के गरिदिनु पर्ने, खालि उभ्याउनु भन्छ, खालि मलाई हिँडाउनु भन्छ, खालि हिँड्ने मात्र, कहाँ जाने हिँडेर? यत्रो यत्रो छैन। हेर्नुहोस् त मेरो छोराको डेभलपमेन्ट कतिको भइसक्यो त, कति दिन मिस भइसक्यो हजुरहरूले हेर्नलाई। देखाइदेऊ त तिमीले के के गर्न सक्छौ भनेर देखाइदेऊ। छिटो लाग्छ लाग्यो हो छिटै न। अनि किन स्वाङ पार्नु त, अनि स्वाङ किन पार्नु ए गरेर मलाई बोक्नु, उठाउनु, हिँडाउनु। खुट्टा लागेको छैन, खालि हिँडाउनु भन्छ, आफै हिँड्न खोज्छ। आफ्नो थोपडा बिगारेर हता हता टकटके सिधै उभिने, सिधै होइन। कति क्युटी देखेको मेरो छोरा, मेरो छोरी। ए म त ढले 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 आम्बै कति लाम्रो हौ। सिधै उल्टी जाम होइन, उल्टी जाम, सिधै हाम फालिदिने। आफै उभिन खोज्छ, आफै उभिन खोज्छ। आँखा झिमी गर्नु हुँदैन, आँखा झिमी गऱ्यो भने खतम हुन्छ, आया हुन्छ। मलाई त यो टर्बाइन कस्तो मन पर्यो गाइज। अब दिनकै नयाँ नयाँ लगाइदिनु पर्यो मेरो छोरोलाई। छोरोलाई बेच्नलाई ल्याएको, अब छोरालाई लगाइदिनु पर्छ जस्तो छ। कस्तो मन परेको कि मलाई त। के हो यस्तो?
क्युटी क्युटी मेरो पुकु पुकु मेरो पाइनएप्पल। अब आम फालो आम फालो, झरो झरो। अब छोरी छैन, अब छोरीको रहर पुरा गर्नु परेन, पिङ्की लगाइदियो, टोपी लगाइदियो होइन मेरो बच्चालाई। तर युनिसेक्स हो नि त यो। अनि कतिजनाले के भन्नुहुन्छ भने होइन यो पिङ्की त नदिनु ल, मेरो त छोरा छ भन्नुहुन्छ। मेरो त छोरा भए पनि म त लगाइदिन्छु है, केही लाग्दैन मलाई त, त्यस्तो केही लाग्दैन। सानो बच्चाले के को होइन, सानो बच्चालाई मेरो बच्चा निद्रा लाग्दैन, दिनभरि सुत्दैन, सुते पनि 5 मिनट सुत्छ गाइस। त्यही भएर म दिउँसो चाहिँ खासै कसैको रिप्लाई गर्दिनँ, राति मात्र अर्डर लिने, ड्याङ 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 1-2 घन्टा यत्तिकै दिन बित्छ हामी आमा छोराको। अनि ढले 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 गर्दै सेम पहिलाको जस्तै रुटिन हो होइन, त्यही बेलुका मात्र हल्का हल्का बिजी हुन्छु म फोनमा। अरू बेला चाहिँ नेटफ्लिक्स हेर्नमा बिजी हुन्थेँ भने त्यो नेटफ्लिक्स हेर्ने टाइम चाहिँ अहिले इन्भेस्ट भइरहेको छ पैसा कमाउन, पैसा कमाउन। अनि मलाई कतिजनाले भन्नुहुन्छ काम नगर्नु नि, कति गाह्रो हुन्छ बच्चालाई हेर्नु भनेर। कतिजनाले भन्नुहुन्छ, मेरो बुढाले भन्नुहुन्छ गाइस, मेरो बुढाले पनि त्यस्तै भन्नुहुन्छ, मेरो छोराको बाबाले, मेरो पुकुको बाबाले, मेरो पाइनएप्पलको बाबाले, मेरो मम्मीले, सबैजनाले भन्नुहुन्छ काम नगर्नु, किन गर्नु पर्यो, पैसाको कमी छ र भनेर भन्नुहुन्छ। मेरो बुढाले त खाना लाउन नदिएको र भने जस्तो क्या, त्यो भनेर होइन क्या, म चाहिँ पर्दैन काम गर्न, किन गर्नु पर्यो भनेर भन्नुहुन्छ क्या मेरो बुढाले चाहिँ। तर मलाई चाहिँ खै किन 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 हो, मलाई चाहिँ कस्तो केही नगरिकन हुन्छ नि यत्तिकै चाहिँ बस्न मनै छैन क्या। 1-2 घन्टा भए पनि यसो त्यो टाइम निकालेर केही गरौँ न भनेर मात्र हो क्या। त्यो पैसैको लागि भन्नाले पनि त्यो दिमागमा नभएको नभएको कुरा खेल्छ क्या यस्तो बेलामा, एक्लै हुन्छु त माथि पनि। अनि अलिअलि भए पनि पैसा आउँछ, अनि दिमाग पनि खासै यताउति जाँदैन भनेर हो क्या, टाइम पास हुन्छ भनेर हो। त्यही भएर पनि म चाहिँ त्यो पैसैको लागि भएको भए त म सबको ड्याङ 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 रिप्लाई गर्थेँ होला एकै एकैछिनमा होइन, सबको अर्डर म लिन्थेँ होला। तर यो भनेको चाहिँ मेरो त्यो जुन फ्री टाइम हुन्छ नि 2-3 घन्टा हो, त्यसलाई जस्ट मैले युटिलाइज मात्र गरेको। मलाई चाहिँ कस्तो लाग्छ भने नि त्यो एक दुई पैसाको लागि पनि के बुढासँग किचकिच गरिराख्नु होइन, मलाई यो चाहियो, मलाई यो खान मन छ, मलाई दिनु नि भनेर त्यस्तो मलाई चाहिँ भन्नै मन लाग्दैन। त्यही भएर पनि हो क्या मेरो बुढो काम नगर्नु भनेर हुन्छ, काम गर्नु पऱ्यो नि त। पछि मेरो छोराले ला मेरो मामुले त पैसै कमाउनुहुन्न, खालि बाबासँग मागेको मागेको गर्नुहुन्छ भन्दाखेरि कस्तो हुन्छ, बुझ्दैन होइन। त्यही भएर पनि काम गर्नुपर्छ, छोरा मान्छेले कमाउनुपर्छ गाइस भनेर। मैले त्यो 24 घन्टा काम गर्छु भनेको होइन नि त, गाह्रो त गाह्रै हुन्छ कि, तर त्यति साह्रो नि गाह्रो हुँदैन, यो सबै अनलाइन हो नि त, अनलाइनमा खेल्नु त्यही सानो लिन जान्नुपर्छ, आफूले सोचेको भन्दा ठुलो सोच्नु मात्र हो। नत्र त ठिकै छ, ठिकै छ। प्रफिट पनि जति बेच्न सकौँ त्यति प्रफिट हुन्छ गाइस। 20 र 30 रुपियाँ मात्रै बेच्यो भने पनि ओभर धेरै प्रफिट छ यसमा चाहिँ। बच्चाहरूको धेरै डिमान्ड हुन्छ नि त, यो बच्चाहरूको असोजको नानी बाबुहरूको हालखबर कस्तो छ नानुहरू, जस्तै मेरो छोरा आफै आफै उभिने भन्छ, यत्तिकै उभिन्छ, अनि यत्तिकै गर्दा गर्दै उभिन्छ पो त, एकछिन कति 5 मिनटसम्म आफै उभिएर बस्छ, यस्तै गरिरहेको छ। उसलाई नचलाउनु अरे, उसलाई चलायो भने फेरि रुने अरे, नचलाउनु तिमीलाई। अब उठिसक्यो उठिसक्यो हेर्दा हेर्दै। नरनी बाबा, मेरो यहाँ कपाल कपाल सग्रिसक्यो, अनुहार बिग्रिसक्यो, के गरौँ फिगर त बन्दैछ, पहिलाको जस्तो हुँदैन भन्दै गरे नि त बन्दैछ कि जे होस्। मैले त सोचेको थिएँ महिनामा 700 गर्नुपर्छ भने मेरो 80 केजीको वेट कसरी घटाउनु भनेर भन्थेँ। अहिले त सल्लाह सल्लाह घटेर फेरि हुनबाट जोगिन्छ होइन? होइन मेरो बच्चा, मेरो छोरा फेरि आफ्नै तालको छ, उसलाई केही मतलब छैन, कोही भए पनि नभए पनि, बच्चा छ छैन त्यस्तो खासै चाहिँ मलाई त त्यो लाग्दै लाग्दैन कि। मेरो बेबी, मेरो बेबी, मेरो साथी, मेरो बच्चा, मेरो पाइनएप्पल। ढलिदिउँ ल, हामी ढलिदिएको ल। अब म सुत्यो भने मेरो छोरा पनि सुतेर बस्छ, कहिलेकाहीँ त म पनि सुतिदिन्छु सुत्दै। होइन बेबी, होइन बेबी। टक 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 कति गर्नमा लाग्छ तिमीलाई? टक टक कति गर्नमा लाग्छ? त्यसरी हकाल्नु पनि पर्छ है कहिलेकाहीँ। चक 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 गरेको छ गरेको छ, एकछिन होइन, एकछिन चुप लगाएर बस्न सकिँदैन। आमाको कपालदेखि चट्टै निकालिदिइहाल नि फेरि। टक गरेर खै पप्पी खानु, पप्पी खानु, मिठो मिठो गर्नु। काउकुती काउकुती लाग्छ खै, काउकुती लाग्छ, काउकुती लाग्छ है, लाग्दो रहेछ त। कली मेरो टङ्कुई, मेरो छोरी, मेरो छोरा, मेरो बच्चा। आमाले त पप्पी गलेको गले गर्नुहुन्छ हौ गाइस भन्दै त मिठो लगाइदिनुहुन्छ मलाई बच्चा बच्चा। मेरो पुपु
आफै उभिएको छ उभिएको छ, जति बेला पनि उभिएको छ उभिएको छ। बाफरे, एकछिन बसिदिँदा के हुन्छ? बस्नु चाहिँ सिकेको छैन, सिधै गाइटेक उभिने, हिँड्ने, डुल्ने, कुद्ने। उभिन्छ हौ क्या मजाले गाइस, ठरुङ्गै पो त उभिन्छ, सिधा हुन्छ।
ढाँट पोलिसक्यो त, नसुत्ने, निन्द्रा लाग्दैन? बेलुका हुन लाग्यो गाइज। मेरो छोरा आज कतिपल्ट सुत्यो भनिदिउँ? ब्रायन छोरा जम्मा जम्मी दुईपल्ट मात्र सुत्यो। काम पनि गरेको छैन मैले, कामै गरेको छैन। ल आजको लागि यति नै guys, bye bye, see you in my next vlog, take care. ल ल ल ल ल, अब हामी डुली डुली गर्नु जाने, फोन घरमा छोडिदिने, चार्ज सकिसक्यो। टेक केयर, यता हेरिदिनुहोस्। मिमीलाई हेरेको, अब मिमीलाई चलाउन जान्छ, अब भुइँमा छोडिदिनु पर्यो। चक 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 गर्छ दुइटै चकचकेहरू, फट्टाहरू, फट्टाइहरू होइन, हेरेको अरे उताको छ दुइटै। मिमीलाई गएर कतिखेर भुत्तालिदिउँ भुत्तालिदिउँ भइराखेको होला होइन। फट्टालाई मिमीलाई एकछिन देखिसक्दैन, खालि भुत्ताल्न गएको छ गएको छ, टोकिदिन्छ खालि, निचार्छ नचार्छ, भुत्ताल्छ, चक चक चक। मिमीलाई टिक्क लागेर आउँछ नि, बाहिर गएर पो बस्छ त।
ब्रायनले टिक्क लगाइदिन्छ, टिक्क।